श्रम संस्कृति पार्टीले काठमाडौँमा खुला सभा गरेको छ। केही समय अघि मात्र घोषणा भएको पार्टीले देशका विभिन्न भागमा सभा गर्ने क्रममा पार्टी सभापति हर्क साम्पाङ काठमाडौँ पुग्नु भएको हो।
श्रम संस्कृति पार्टीका सभापति एवं धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले नेतृत्व परिवर्तन नगरेसम्म देशलाई अघि बढाउन नसकिने दावी गर्नुभएको छ। सोमबार काठमाडौँको सिफलमा पार्टीले आयोजना गरेको कार्यक्रममा साम्पाङले स्पष्ट भिजन नभएका नेताहरूले पटक पटक देशको नेतृत्व गरेका कारण मुलुक अघि बढ्न नसकेको भन्दै देशलाई अघि बढाउन स्पष्ट भिजन सहितको नेतृत्व आवश्यक रहेको बताउनु भएको हो।
हामीले अहिलेसम्म चुनेका नेताहरू, हामीले चुनेका नेतृत्व मानेका नेतृत्व कस्ता थिए? हामीले गहिरो समीक्षा गर्नुपर्ने, देशलाई कस्तो खालको नेतृत्व दिनुपर्ने भन्ने बारेमा गहिरो बहस गर्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतृत्वको कुरा आउँछ, दृष्टिकोणको कुरा आउँछ। नेतृत्वलाई थाहा हुनुपर्छ कहाँ म जाने, कुन दिशाबाट जाने, बाटो के हो, गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। तर आजसम्म म यो विषयमा ठोकुवा गरेर बहस गर्न तयार छु। यो देशको जोस कोसँग बहस गर्नुपर्ने हो, म एक वर्षभन्दा बढीकै समयमा बढी नै समय दिएर पनि म बहस गर्न तयार छु। यो देशमा आजसम्म हामीले चुनेको नेतामा भिजन थिएन।
उहाँले भ्रष्टाचार गर्ने नियतका साथ कोही पार्टीमा आएको भए तत्काल छोड्न चेतावनी समेत दिनुभएको छ। साम्पाङले श्रम संस्कृति पार्टीले बहुमत प्राप्त गरेर देश चलाउन पाएको अवस्थामा 5 वर्षभित्र कायापलट गर्ने दावी समेत गर्नुभएको छ।